हेलो गाइस, welcome video. सबै सन्चै हुन्छ होला, म पनि सन्चै छु।
आज चाहिँ म त बिहान बिहान यहाँ ब्याङ्क आउनु पर्ने छ कि अनि क्लास सिध्याएर ब्याङ्क आएको। फर्स्टमा चाहिँ एटिएम जान्छु। अब म एटिएम गएर त्यहीँ बल्ल अरू गर्छु। बिहान बिहानै कि त्यो साँझ आउनु पर्ने खास टाइम भएन, त्यो भएर अहिले आएको थिएँ। ट्याक्क अब नजिक आइपुगेको छ अहिले चाहिँ म छु। यिनी लाग्छ मलाई धेरै आइरहेको कहिलेकाहीँ आइरहेको त्यही भएर। अनि हो त्यहाँ छ कि भित्र लास्टै बाहिर हुनुपर्ने तर भित्र राखिदिएको। यहाँ फेरि एटिएम यहाँ भित्र जानुपर्छ क्या। अब फर्स्टमा म ढोका लाउँछु होइन, किनकि अब म एटिएमभित्र छिरिसकेँ होइन। यो घुसाउनुपर्छ क्या। अब यो म यहाँ ढोका चाहिँ लगाएको छु लगाउनु त होइन, किनकि एटिएम भने पर्सनल चिज हो। यहाँ चाहिँ अब ढोका लगाउनु पर्छ। सो अब यसलाई चाहिँ हामीले चाहिँ यसो राख्ने हो क्या। यहाँनिर राख्यो भने अटोमेटिक भित्र जान्छ। अनि अब ए प्लिज वेट भन्यो, एकछिन अट्नुहोस् भन्यो। अब भाषा सेलेक्ट गर्ने यहाँ होइन। अब इङ्ग्लिस नेपाली, म चाहिँ इङ्ग्लिसमा हान्छु किनकि इङ्ग्लिस त्यहाँनिर मान्छे। अब यहाँ पिनकोड हान्ने भनेको छ। अब यो चाहिँ म पर्सनल मेरो चाहिँ अनि के गर्ने हो, अब यहाँ के छ त्यो हान्ने हो। म चाहिँ हान्छु यस हान्छु। अनि है के हो यार, एक एक यो चाहिँ हो क्या। पर्खिनुहोस् भने स्वात्तै यो आयो। 2 लाख निकालेको, 2 लाख कति आउँछ हेरौँ त। ए 2 लाख निकालेको 2000 आइदिएर सब निस्किसक्यो। अब चाहिँ म बाहिर जान्छु यहाँदेखि चाहिँ।
पर पर चाहिँ धेरै हल्ला थियो, यहाँको चाहिँ शान्त छ कि बिहान बिहान मजा लाग्ने खालको एक्लै स्वात्त बिहान बिहान मौसम फ्रेस साथीहरू। हेर्दै हिँड्छ नि त। म चाहिँ गल्ली खोजिरहेको थिएँ, पाएकै छैन। यहाँदेखि चाहिँ छिर्नु भनेको सर्टकट बाटो भेट्दै भेटेन त। यहीँ बाटो।
फाइनली रुम आइयो। म चाहिँ अब हिँड्ने एक्लै नै हो, प्रायः जस्तो एक्लै लुवाइँ लुवाइँ हिँड्ने हो। वरिपरि हेर्ने मतलब गर्ने कुरा पनि छैन। अब साथीभाइसँग हिँडौँ भने त्यसको लागि मसँग पैसा छैन। पैसा नभएपछि अब साथीभाइ पनि हुन्नन्, त्यो तपाईँहरूले पनि थाहा भएको कुरा हो। यो साथीभाइ रमाइलो आफन्ती सबै भनेको चाहिँ पैसा भएपछि हुने चिज हो कि पैसा नभए चाहिँ अब हुने एक्लै नै हो। मेरो त्यस्तो राम्रो साथी नै अब धेरै छैन कि, थोरै मात्र छ कि होइन, नत्र धेरै जस्तो साथी त आफूलाई दुःख परेको बेला गुनासो सुनायो भने अब पुरा त्यसलाई खिल्ली उडाइदिन्छ कि, त्यसको लागि पनि के साथी भन्ने होइन। त्यो भनेर साथीको नाममा कलङ्क हो के। त्यस्तो चाहिँ त्यस्तो साथी बनाउनु भन्दा चाहिँ एक्लै ठिक छ बरु। साथी बनाए त राम्रो बनाउने, आफू पनि राम्रो हुने, नत्र भने त्यो जे पायो त्यही साथी नबनाउने। ट्याङ्गै 1000 सब्सक्राइब पुग्यो भने चाहिँ म ठ्याक्कै गर्लफ्रेन्ड लिएर आउँछु क्या। एउटा केटी गर्लफ्रेन्ड स्योर बनाइदिन्छु 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ। अनि 10,000 सब्सक्राइबर पुग्यो भने त ल म भुटानै गइहाल्छु।